माथिबाट चाहिँ यस्तो देखिँदो रहेछ यहाँको भ्यू चाहिँ। अनि आज चाहिँ खुल्लै रहेछ भनौँ न, यहाँको गेटहरू चाहिँ सधैँ बन्द हुन्थ्यो। सरले पनि बालापनको याद रिमेम्बर गर्दै हुनुहुन्छ, सम्झना गर्दै हुनुहुन्छ।
करोड करोड।
म चाहिँ पहिला पनि आएको थिएँ चिल्ड्रेन पार्क, आज लगाइ चाहिँ 3 चोटि हुन्छ।
यो चाहिँ एकदम गलत भइरहेछ है। यो तपाईँहरूले यो जुन यो क्यानको बोतल फाल्नु भएको छ, जुन यो पानीको बोतल जहाँ पाए त्यहीँ फाल्नु भएको छ नि, यो भनेको हामी नेपालीको परिचय यस्तो गर्नु हुँदैन है। हेलो एभ्रिवान, सबैलाई फेरि पनि हाम्रो युट्युब च्यानलमा स्वागत छ है त। आजको भ्लग चाहिँ हाम्रो सुरु भइसकेको छ। सम्पूर्ण साथीहरूले चाहिँ फुल भिडियो वाच गरेर साथ दिनु होला। अब हामी अगाडि बढ्नेछौँ है त।
अहिले चाहिँ हामी खादबारीको पोखरीमा रहेका छौँ र पोखरी पार्कबाट चाहिँ हामी यहाँ तल चिल्ड्रेन पार्कसम्मको यात्रा छ हाम्रो चाहिँ। हजुरहरूले भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला, हामी हजुरहरूलाई बाटोमा भएको दृश्यहरू हजुरहरूलाई देखाउनेछौँ।
आज चाहिँ हाम्रो पोखरीबाट सुरु भइसकेको छ। हुनुहुन्छ जेम्स सरसँग म, हामी दुई चाहिँ अगाडि बढ्दैछौँ है त। हामी चाहिँ आज चिल्ड्रेन पार्कसम्मको यात्रामा छौँ। हजुरहरूलाई चाहिँ हामी पोखरी पार्कको बारेमा पनि थोरै भ्यूहरू चाहिँ देखाउँदै, तर एकदम चिप्लो रहेछ हौ। आमामा यस्तो चिप्लो छ यार, आमामा यो चिप्लो त सकिन्छ।
यहाँ बनाउँछु।
लास्ट चिप्लो रहेछ सर।
ल चिप्लो बाटो रहेछ यस्तो, र म पनि यसरी हेरिरहेको छु। यस्तो चिप्लो छ है साथीहरू, यहाँ तल चाहिँ चिप्लो नै चिप्लो छ। म चाहिँ यहाँ माथि यसरी हेरिरहेँ, तल हेऱ्यो भने चाहिँ लड्छ नि त। यो गेटबाट चाहिँ जानु भनेको यहाँ ताला लागेको रहेछ। अब हामी यहाँबाट जान्छौँ, यो बाटो जान्छौँ। Let's go, let's go guys. ल हाम्रो सर हुनुहुन्छ अगाडि अगाडि। फुल टिप्ने मन भए।
काँडाले घोचिसकेको छ मलाई।
हाम्रो पोखरी चाहिँ यस्तो छ है, खादबारीको पोखरी चाहिँ यस्तो छ। हजुरहरूलाई अगाडिको भिडियोमा पनि देखाएको छौँ। यहाँ हनुमानको दर्शन पनि गर्नुहोस् हजुरहरूले। यहाँ बस्नको लागि उयोहरू छ। यहाँ पोखरीको लर्ड बुद्ध हुनुहुन्छ, शिवजी। हजुरहरूलाई चाहिँ हामीले यहाँ पोखरीको थोरै दृश्य देखाएर अब हामी चाहिँ जुन हाम्रो आजको जाने एम छ होइन, टार्गेट, त्यहाँ पुग्छौँ। यहाँ मेरो ब्याकग्राउन्डमा चाहिँ नवदुर्गा भगवती माताको साथबाट चाहिँ आज हामी यात्रा गर्छौँ।
माता। ल हाम्रो यात्रा सुरु भइसकेको छ। अब चाहिँ हामी पोखरीबाट, हामी यो पोखरी पार्कबाट चाहिँ हामी निस्किसकेका छौँ। हुनुहुन्छ मसँग जेम्स सर र हामी दुई चाहिँ अगाडि जाँदैछौँ। Hello James sir, where going, कहाँ जानुभयो यार तपाईँ?
म यहीँ छु।
ल आजको हाम्रो पोखरीको थोरै सुट गरेर चाहिँ हामी फर्किसकेको छौँ। सो ल है साथी, आज चाहिँ हामी पोखरी पार्कको गेटबाट चाहिँ हामी निस्किसकेका छौँ। हामी चाहिँ जाँदैछौँ चिल्ड्रेन पार्कसम्म। हजुरहरूले हाम्रो भिडियोलाई चाहिँ फुल वाच गरेर साथ दिनु होला भन्न चाहन्छु है त। ल आज चाहिँ बन्द भएकोले गर्दाखेरि पसल एकदमै बन्द बन्द छ है। ल है साथी, आज चाहिँ हामी पोखरीबाट चाहिँ हाम्रो यात्रा जारी छ। हामी चाहिँ भानु चोकतर्फ जाँदैछौँ। हामी चाहिँ भानु चोकदेखि चाहिँ मुनतिर झरेर टुँडिखेल बजार हुँदै हामी चिल्ड्रेन पार्कसम्मको यात्रामा छौँ। सम्पूर्ण साथीहरूले हाम्रो भिडियोलाई चाहिँ फुल वाच गरिदिनु होला। हुनुहुन्छ मसँग जेम्स सर।
हेलो,
जेम्स सर आउँदै हुनुहुन्छ है त। उहाँ सट्ट उहाँ चाहिँ पुरा यो हुन्छ नि, अब यो के गर्ने कसरी कन्टेन्ट बनाउने भन्ने विषयमा एकदम गम्भीरतापूर्वक उहाँले चाहिँ कन्टेन्टलाई चाहिँ हेरिरहनु भएको छ। ल हामी चाहिँ अर्को कुरा भनेको हामी सर्ट भिडियोहरू चाहिँ बनाउँछौँ, त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ भर्खरै भानु चोकबाट चाहिँ ओह्रालो लाग्दैछौँ है त।
फुल कन्टेन्ट राखिरहेको छु मैले।
ल
यताबाट जाने
ल हामी चाहिँ भानु चोकबाट चाहिँ ओह्रालो लाग्दैछौँ है। हजुरहरूले चाहिँ हामी सँगसँगै यात्रा गर्नु होला भन्न चाहन्छु। हाम्रो जेम्स सर अगाडि कुदिरहनु भएको छ डुङ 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 गरेर। त्यो भ्यागुतो उफ्रेको उफ्रिरहनु भएको छ जेम्स सर चाहिँ।
ल बोल्नु सर,
ल हे आज चाहिँ हामी टुँडिखेल भनौँ न, हामी चाहिँ माथि पोखरी भनौँ न, आज चाहिँ हामी चिल्ड्रेन पार्कसम्मको यात्रामा छौँ। अहिले चाहिँ हामी आइपुगेको छौँ टुँडिखेल पोखरी टुँडिखेल बजारमा आएको छौँ है त। हजुरहरूले देखिरहनु भएको ब्याक साइडको बजार चाहिँ भोलि स्पेसल भोलिको लागि चाहिँ लाग्ने बजार भयो। भोलिको तयारीको लागि चाहिँ एकदमै रेडी गरिराख्नु भएको छ धेरैजनाले होइन। एकदम सर टाढा भयो होला हौ।
यताबाट जाउँ न। अब बोल्नु होइन तपाईँ।
भन्नु।
अब हामी चाहिँ टुँडिखेल बजारबाट ओह्रालो झर्दैछौँ, जुन कोशी हाइवेको साइडमा चाहिँ झर्दैछ। तल रहेको छ कोशी हाइवे र साइडमा पसलहरू पनि देख्न सक्नुहुन्छ।
यो साइडमा पनि बजार एरिया हो।
जाने
टक्क यो एरियाबाट नजाऊ होला, ऊ त्यो निस्किन्छ होइन। ल हामी चाहिँ यो बाटो जाँदैछ होइन।
ए सर, हामी यो बाटो जाँदैछौँ है त।
आज चाहिँ हामी यो नयाँ बाटो, यहाँबाट चाहिँ म फर्स्ट टाइम आएको। साइडहरूमा पसलहरू पनि देखिन्छ होइन। आज चाहिँ पानी पर्ला जस्तो, मौसम पनि एकदम धुम्म भइरहेको अवस्था छ, पानी पर्छ होला सायद। अनि यहाँ दाउराहरू स्टकमा राख्नु हुँदो रहेछ यसरी, बर्खाको लागि होला सायद। बिल्कुल नयाँ बाटो।
ल आज चाहिँ एकदमै हाम्रो जेम्स सरलाई नयाँ बाटो लिएको मैले। जेम्स सर कस्तो लागिरहेछ त? एकदम बाटो त खतरा छ होइन, बालै बल्लै हिलै हिलो होइन। आजको यात्रा भनेको चाहिँ हामी चिल्ड्रेन पार्कसम्मको हो होइन। सो सबैले साथ दिनु होला हेरेर। हाम्रो कालीमाउ बाख्रा पनि रहेछ। सो है हामी हिँड्ने क्रममा चाहिँ अर्कै सिङ्गारी माउ पनि रहेछ है, राम्रो खालको बाख्रा रहेछ। ल
बाटो चाहिँ यस्तो छ है,
बाटो चाहिँ अलिक खराब खराब रहेछ, अब यस्तै हो नेपालको बाटो होइन। अब नेपाल विकास हुँदैछ नि त, त्यसले गर्दाखेरि एकदम यस्तै हिलो हिलो जस्तो छ है। हाम्रो जेम्स सर चाहिँ खुर्सानी टिप्दै हुनुहुन्छ है त, यो जङ्गली खुर्सानी होइन।
खुर्सानी, यो चाहिँ डल्ले खुर्सानी हो,
ल डल्ली खुर्सानी चाहिँ मैले चाहिँ खाँदिनँ, उहाँले खानुहुँदो रहेछ। ल ल जेम्स सर हुनुहुन्छ अगाडि, म छु पछाडि है त। हामी चाहिँ कोशी हाइवे नजिक आइपुगेको छौँ है त। चट्ट कोशी हाइवे नजिक आउँदाखेरि एकदमै यहाँको टुरीखेलको भनौँ न, यहाँ टेम्पो पार्क भयो होइन। तल चाहिँ यहाँको खाँदबारीको बस पार्क रहेको छ भने माथि हजुरहरूले देखिरहनु भएको ठाउँ भनेको चाहिँ भनौँ न खाँदबारी टुरीखेल बजार लाग्ने ठाउँ भयो है त।
कालो
हामी चाहिँ एकदम यो कोशी हाइवेको नजिकमा छौँ है त। ल अगाडि हुन्छ हाम्रो जेम्स सर। ल है त हामी कोशी हाइवेमा आइपुगिसकेको छौँ है। जेम्स सर तपाईँ कुदिहाल्नु भएछ यताबाट सर।
यहाँबाट तल माथि
अगाडि बढ्दैछौँ हामी चाहिँ कोशी हाइवेबाट चाहिँ तल्लो बाटो चिल्ड्रेन पार्कको बाटोतर्फ चाहिँ लाग्दैछौँ है त। सम्पूर्ण भिडियो हेरेर हजुरले साथ दिनु होला। ल है हामी चाहिँ चिल्ड्रेन पार्कतर्फ जाँदैछौँ। सम्पूर्ण साथीहरूले भिडियो वाच गरिदिनु होला होइन। हजुरहरूले यहाँको वरिपरि घरहरू देखाउँछु, एकदम राम्रो राम्रो छ है त। त्यस्तो खालको रहेको छ। हामी चाहिँ यसरी नै बाटो बाटो चाहिँ हजुरहरूले चाहिँ हामीले देखेको जाने कुराहरू चाहिँ हजुरहरूलाई चाहिँ हामी देखाउँदै जानेछौँ। हजुरहरूले चाहिँ हाम्रो भिडियोलाई चाहिँ फुल वाच गरिदिनु होला भन्न चाहन्छु।
यो बाटो चाहिँ माथि
चट्टै टक्क यो ठाडो बाटो जानुभयो भने चाहिँ रोडबाट निस्किन्छ है त, माथि कोशी हाइवे। त्यसपछि यहाँ मकै, ओहो मकै पनि कति राम्रो राम्रो फलेको रहेछ हो। ल हामी चाहिँ अगाडि बढ्दैछौँ। चट्ट यहाँ चाहिँ धारा पनि रहेछ। ल धारामा आमाले चाहिँ पानी भरिरहनु भएको रहेछ। ल यस्तै यस्तै छ, हामी अगाडि बढ्दैछौँ। चट्ट जेम्स सर चाहिँ खतरा पाराले अगाडि हिँड्दै हुनुहुन्छ है त। चट्ट अगाडि हजुरहरूले देखिरहनु भएको छ बाटो, चिल्ड्रेन पार्कतर्फ जाँदैछौँ। सो सबै साथीहरूले चाहिँ हाम्रो भिडियोलाई चाहिँ फुल वाच गरिदिनु होला भन्न चाहन्छु है त। ल
साह्रो हुँदैछ।
ल ल वा घर दामी रहेछ।
घर यहाँ हेर्नुहोस् है, घरको कलर।
ल एकदमै वाइट घरमा चाहिँ एकदमै निलो प्रिन्ट के भन्छ निलो पेन्टिङ गर्नुभएको रहेछ, एकदम राम्रो छ। ल मजाको देखिरहेछ है त। ल जेम्स सर पहिले आउनुभएको थियो तपाईँ चिल्ड्रेन पार्क?
म चाहिँ पहिला पनि आएको थिएँ चिल्ड्रेन पार्क, आज लगाइ चाहिँ 3 चोटि हुन्छ सायद जस्तो लागिरहेछ मलाई चाहिँ। योभन्दा तल रहेको छ चिल्ड्रेन पार्क, अनि उता दुईवटा बाबुहरू चिल्ड्रेन
दुईजना नानी आउँदैछ है त, गुटिङ गरेर। ल हामी चाहिँ अगाडि बढ्दैछौँ, हामी चिल्ड्रेन पार्कसम्मको यात्रामा छौँ। अगाडि हुन्छ जेम्स सर। ल हजुरहरूले चाहिँ हामीलाई हेर्दै गर्नुहोला, हामी हजुरहरूलाई चाहिँ भिडियो देखाउँदै जानेछौँ है त। ओ तिम्रो साइकल खोइ, तिम्रो साइकल खोइ,
मेरो बाबाले साइकल किनिदिनुहुन्छ।
खोइ साइकल तिम्रो खोइ किनिदिनुहुन्छ? ल नानीहरूलाई साइकल किनिदिनुहुन्छ अरे। जेम्स सर चाहिँ अगाडि बाटो हेर्दै हुनुहुन्छ है त। हुन्छ सर, ओह्रालो बाटो हिँड्नु न। ल हामी चाहिँ गोरेटो बाटो आइपुगेको भनौँ न जोर बाटो आइसकेको छौँ र हामी चाहिँ यो बाटो भन्दा यो बाटो नै जान्छौँ हामी चाहिँ। यो चाहिँ सर्टकट बाटो भयो। सो यहाँ चाहिँ सर्टकट पनि छ।
सर्टकट। यहाँ नाली छ होइन,
यहाँ चाहिँ हल्का ढलको पानी नै यहीँबाट बग्ने रहेछ। सो हामी चाहिँ यो सजिलो भएकोले चाहिँ यो बाटो हामी जाँदैछौँ है त। एकछिन बाटो डेन्जर डेन्जर छ, तर पनि हामी चाहिँ यो बाटो नै हामी चाहिँ जान्छौँ है त, सर्टकट भएकोले, किनभने हाम्रो खासै टाइम पनि छैन।
यता बाटो पनि छ
सो है, अनि हजुरहरूले यो माथिको बाटो पनि यो बाटो पनि जाँदा हुन्छ, तर अलिकति टाइम लाग्ने भएकोले चाहिँ हामी सर्टकट बाटो नै हामी जाँदैछौँ है त। ल यो चाहिँ यस्तो छ, डर डर लाग्दो पनि छ, सो तर ठिक छ।
जानु।
आमा आउँदै हुनुहुँदो रहेछ। ल हामी चाहिँ अगाडि यहाँ चाहिँ
यहाँ पुल छ है त साथीहरू, टक्क पुलमा जाने, टक्क यसरी जाने।
यस यहाँ पुल पनि भनौँ न मिठो खालको फुल पनि फाप्नु भएको रहेछ। सो ल यहाँबाट चाहिँ यो ढलाई चाहिँ अन्डरग्राउन्ड पनि गराएर रहेछ है त। ल वा दामी रहेछ नि यहाँ चाहिँ, जस ढलाई चाहिँ अन्डरग्राउन्ड गराएर रहेछ कि, त्यो चाहिँ राम्रो कुरा भयो है त।
चिप्लो छ है सर।
ल ल हामी चाहिँ यो
तपाईँले बी केयरफुल है सर, होसियार हुनु क्या।
वा चिप्लो आमामा चिप्लो रहेछ यार यहाँ त। ओहो धन्न धन्न। ल
पहाडतिर चाहिँ बस्नको लागि ठाउँ ठाउँमा चाहिँ यस्तो फलैचाहरू देख्न सकिन्छ। हामीले चाहिँ यो चाहिँ जो भनौँ न संसारबाट बिदा भएर जानुभएको हुन्छ उहाँहरूको नामहरूमा चाहिँ स्मृतिमा चाहिँ यस्तो फलैचाहरू राख्नुहुन्छ र अन्य बाटोमा हिँड्ने बटुवाहरूलाई चाहिँ यो बस्नको लागि धेरै नै राम्रो हुन्छ। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोस् है त।
ल हे गाइस, हामी चाहिँ अब चिल्ड्रेन पार्कको एकदमै नजिक आइपुगेको छौँ है त। चट्ट चिल्ड्रेन पार्कको हामी यता पनि बाटो छ, तर हामी चाहिँ यो बाटो जान्छ। चट्ट यहाँबाट गयो भने चाहिँ चिल्ड्रेन पार्क भेटिन्छ है त।
चिल्ड्रेन पार्क
चट्ट यहाँ चाहिँ इँटा भट्टा पनि रहेछ है। हामी सर म चाहिँ अगाडि बढ्दैछौँ। यहाँ चाहिँ सर इँटा भट्टा छ क्या र सर, कि के हो यहाँ?
इँटा भट्टा नै हो कि क्या हो न, त्यस्तो हुँदैन होला, यहीँ बनाउनुहुन्छ तर इँटा चाहिँ
इँटा भट्टै जस्तो छ है यो पनि। हो कि क्या हो कि इँटा होइन कि इँटा
इँटा बनाउनुहुन्छ आमा ए यहाँ
होइन, गोदाम चाहिँ हो।
ए स्टोर, ए ओके ओके
चाहिँ स्टकमा राख्नु हुँदैन।
स्टोर हो।
स्टोर रहेछ है गाइस। ल यहाँ चाहिँ इँटाको स्टोर रहेछ। यहाँ अलकत्राको लागि पनि यहाँ
यो अलकत्र हो कि पानी हो?
अलकतर हो यो बाटो बनाउँदाखेरि उब्रेको।
ए उब्रेर चाहिँ यस्तो रहेछ, फ्यालेको रहेछ।
लिन नि आउनु।
यत्रो खेरो गयो होइन त।
तपाईँ डल हुन्छ जेम्स सर एकछिन अलिकति कालो भइहाल्छ अन्त। यहाँ चाहिँ अलकत्रा थोरै अलिकति खेर गएको रहेछ होइन। बाटो जस एकदम राम्रो बनेको रहेछ है त यो ठाउँमा पनि।
मकैहरू साइडमा होइन फलिराखेको छ, अब कुन समय पछाडि पाक्छ।
मकै एकदमै है मजाले फलिरहेको रहेछ।
इस्कुसको मुन्टा आएको छ कि के हो फर्सी त
यहाँको फर्सीको सर, फर्सीको मुन्टा भयो। यहाँ हामी चाहिँ एकदमै हाम्रो चिल्ड्रेन पार्कको एकदमै नजिक एकदमै क्लोज छौँ है। सम्पूर्ण साथीहरूले हामीलाई चाहिँ हेर्दै गर्नु होला है त। एकदम राम्रो ठाउँमा हामी चाहिँ आज आउने डिसिजन गऱ्यौँ, त्यही नै हाम्रो लागि चाहिँ ठुलो कुरा हुन्छ। अगाडि हुनुहुन्छ हाम्रो जेम सर।
ठुलो कुरा। हजुर
हे साथी हो, हामी चाहिँ लगभग लगभग एकदमै पार्कको एकदम क्लोजमा छौँ है त, आइपुगेका छौँ। हजुरहरूलाई चाहिँ हामी भित्र अलिक के के छ सुविधाहरू भएको कुरा विभिन्न ठाउँको बारेमा चाहिँ हजुरहरूलाई हामी देखाउनेछौँ है त। ल नाम भनेको चाहिँ शान्ति बाल उद्यान रहेछ है त। ल हामी चाहिँ अगाडि बढ्छौँ। ढोका खुल्लै रहेछ आज चाहिँ।
हामी प्रवेश गऱ्यो है त यो पार्कभित्र। यहाँ चाहिँ योगाहरू उयोहरू गर्नुको लागि
कट गरेर चाहिँ यो त गाडीको रङ रहेछ है सर।
गाडी
यहाँ सर त यहाँ के भन्ने यहाँ उयो भयो फलाइछ रहेछ यहाँ है।
बस्नको लागि। ल बसेर देखाउनुहोस् त,
वाह
आनन्द आइरहेछ हौ सर।
आनन्द शीतल आएर सर,
ल अब हामी यहाँबाट अगाडि बढ्छौँ।
शीतल छ होइन। यहाँ चाहिँ हामी यो भनौँ न यहाँको पनि सर बनाउँछ अरे। यहाँ चाहिँ विभिन्न खालको एक्सर्साइज गर्नुको लागि पनि, यहाँ चाहिँ विभिन्न एक्सर्साइज गर्नुको लागि पनि ठाउँ रहेछ है त। ल
रहेछ। ल हाम्रो सरले एक्सर्साइज गर्दै हुनुहुन्छ, यो घुँडाको एक्सर्साइज। तपाईँ स्वस्थ हुनुहुन्छ।
ल
अनि यहाँ चाहिँ रहेको छ सेर।
यहाँ चाहिँ सेयर रहेको छ है।
ल त्यस्तो छ है हाम्रो चिल्ड्रेन पार्कको अहिलेको अवस्था चाहिँ। हाम्रो सरले पुरा उयो गर्दै हुनुहुन्छ। अब अन्य यहाँ खेल्ने एक्सर्साइज गर्नको लागि विभिन्न फेसिलिटीहरू रहेको छ।
तपाईँले बनाउनु भिडियो भट्टाभट म चाहिँ उयो गर्छु ल।
म पनि बनाउँछु। ल यस्तो पनि गर्न मिल्ने रहेछ।
ल है सर, यस्तो जिम पनि रहेछ है त यहाँ।
ल क्लियर क्लियर क्लियर, एकदम बबाल रहेछ। यहाँ बस्नको लागि यस्तो छ, यहाँ फुटी गएको रहेछ। अनि यहाँ सल्लाहहरू, यो धुपी सल्लाह हो के अरे कुन?
सर यता आउनु अब
ल यहाँ चाहिँ अझै धेरै फेसिलिटी रहेछ।
यहाँ चाहिँ दुईजना चाहिन्छ क्या, यस्तो रहेछ। ओहो यहाँ खतरा रहेछ।
दुईजना छैन सर यहाँ चाहिँ।
धुपी रहेछ, धुपी सल्लाह बोटहरू। ल यो चाहिँ उताबाट कालो आउँदो रहेछ, जाम भइहालेछ, जाम भएको छ र।
हजुर
ल झर्नु तपाईँ।
सर यसरी यसरी हुने रहेछ ल, यसरी हुने यसरी।
अहिले चाहिँ जाम भयो। म चाहिँ यहाँ माथिबाट चाहिँ देखाउँथेँ हजुरलाई। ल यहाँबाट माथिबाट चाहिँ यस्तो देखिँदो रहेछ यहाँको भ्यू चाहिँ। अनि आज चाहिँ खुल्लै रहेछ भनौँ न, यहाँको गेटहरू चाहिँ सधैँ बन्द हुन्थ्यो।
ल
यो शनि, अब यहाँबाट म झर्छु। ल बच्चामा यस्तो खेल्नु पाएन नि त।
सुलुलुलु। तपाईँ बच्चै हो, उमेर अलिक गएको मात्रै हो कि।
यहाँबाट खेल्नु, यहाँ चाहिँ झर्नु भने यो भाँचिन्छ अहिले मलाई बेकाममा।
थाम्दैन थाम्छ न त्यसो जाउँ।
ल हामी अब यो तल
ल है साथी, हाम्रो यहाँ चिल्ड्रेन पार्कमा चाहिँ विभिन्न खालको एक्सर्साइजको लागि चाहिँ एकदमै सबै धेरै सुविधाहरू चाहिँ सम्पन्न रहेछ। हामी ल
हामी यहाँ तल जान्छौँ, सिधै तल यहाँ उयो गरेको छ हामी।
हामी यहाँ चिल्ड्रेन पार्कमै हामी चाहिँ घुम्दैछौँ होइन। चट्ट यहाँ चाहिँ अब टोयलेटको व्यवस्था पनि रहेको छ है त।
ल यस्तो छ यहाँको वातावरण चाहिँ होइन, हजुरहरूलाई देखाइयो।
यहाँको
यहाँ प्रायः यस्तो फुलहरू लगाउनु भएको छ।
विभिन्न किसिमले चाहिँ एकदम राम्रो तरिकाले चाहिँ र बनाएको छ।
यहाँ तल आउनु,
हामी चाहिँ तल जाँदैछौँ है त। ल जेम्स सर कुदिरहनु भएको छ, म पनि पछाडिबाट जाँदैछु है त। ल
यहाँ चाहिँ यस्तो थियो होला सायद, बगैँचामा छैन।
ल यहाँ चाहिँ यस्तो छ र अगाडि चाहिँ यहाँ चाहिँ चट्ट बस्नको लागि चाहिँ बनाएको छ है त, चट्ट खालको।
ल यहाँ चाहिँ मैले आसन ग्रहण गरेँ है त।
ल
म चाहिँ चिल्ड्रेन पार्कमा आएर आज चिल्ड्रेन जस्तै बच्चा जस्तै बनिरहेको, त्यो बच्चाको याद आउँछ क्या घरिघरि।
ल हाम्रो जेम्स सर
हामी बच्चामा हुँदा चाहिँ यस्तोमा खेल्न पाइएन, अनि हामीले चाहिँ यस्तो रुखहरूको लहराहरूमा चाहिँ हामी झुन्डेर खेल्ने गर्थ्यौँ। अनि अहिले ठुलो भइसकेपछि यस्तो फेसिलिटी आएपछि किन हामी छोड्ने त, रुखभन्दा त धेरै राम्रो छ नि त,
चाहिँ आफ्नो मिठो बनाएर राखिदिनु भएको छ र
एकदम बबाल छ होइन। यसरी हजुरहरू पनि छुट्टीको समयमा चाहिँ त्यो रुममै कोठामै चाहिँ थुनिएर एउटा कैदी जस्तो जिन्दगी नबिताउनुहोस्, यसरी आउनुहोस्, खुल्ला ठाउँमा आउनुहोस्। यसरी खुल्ला हावा खुल्ला वातावरणमा चाहिँ हजुर रमाउन सक्नुहुन्छ। म यही हजुरहरूलाई जानकारी गराउन चाहन्छु है त। हाम्रो उहाँ सरले पनि बच्चाको बालापनको याद रिमेम्बर गर्दै हुनुहुन्छ, सम्झना गर्दै हुनुहुन्छ।
यस
उहाँले पनि यस्तो खासै खेल्नु पाउनु भएन होला, किनकि उहाँ झन् मभन्दा अलिक एजेटै हुनुहुन्छ, त्यही भएकोले गर्दा उहाँले पनि यस्तो खालको सुविधा पाउनु भएन। आज सुविधा पाउँदाखेरि उहाँले छोड्नु भएको छैन। ल हामी let's go गरौँ सर।
Okay sir.
ल हाम्रो सरले उहाँ खेल्दै हुनुहुन्छ र साइडमा चाहिँ यस्तो छ होइन, यहाँ राम्रो रहेछ पार्कहरूमा यसरी बेराहरू लगाएर चाहिँ उयो गरेको। यो साइडहरूमा चाहिँ यस्तो गाउँहरू छ होइन, यहाँ तलतिर ठुलो गाउँ रहेछ, हामीले चाहिँ थाहा भएन। अहिले आएको यहाँ यस्तो दामी गाउँहरू छ। अनि यहाँबाट यस्तो मासतिर देखिने यो भ्यूहरू। ल हजुरहरूलाई अन्य भिडियो अहिले देखाउने नै छु। यहाँ पार्कको केही तल चाहिँ मैले यस्तो देखिएको ठाउँ होइन, यहाँबाट झर्दैछु, बाटो चाहिँ यस्तो छ। ल यहाँ चाहिँ ट्रेनिङ गर्ने ठाउँ, साइडमा यस्तो होइन, यो बस्ने ठाउँहरू पनि रहेको छ। कहीँ चाहिँ मान्छेहरू बस्नको लागि यस्तोहरू बनाइएको हुन्छ होइन। साइडमा बेराहरू, यो मासतिर यस्तो ठाउँमा चाहिँ एकदम यो आर्मी ब्यारेक जस्तो चाहिँ बनाएको रहेछ। अनि यहाँ चाहिँ मैले चक्कु भेटेँ, यो चक्कु रहेछ, कहाँबाट ल्याएर यस्तो फ्यालेको। अनि यहाँ चाहिँ टक्क यस्तो छ होइन। सर पनि झर्दै हुनुहुन्छ यहाँ। अब सरले चाहिँ यहाँ यो चिमअप गर्नुहुन्छ है सरले, यहाँ 100 चोटि चिमअप हान्नुहुन्छ। ल चिमअप हान्नु सर। ओ चिमअप
1000
1000।
यस, यहाँ यसो गर्नु सर, यहाँ चाहिँ यस्तो नि फेरि।
यहाँ चाहिँ के गर्नु,
यहाँ चाहिँ यसरी।
अब म यहाँ चिमा फान्छु।
हेलो साथी, अब हाम्रो जेम्स सरले यहाँ गर्दै हुनुहुन्छ ह्याभिङ मेबी यहाँ लगभग 1000 चोटि गर्ने भन्नुभएको छ है त। 100, 1000, 2000, 3000, लाख, करोड, करोड।
ल नसक्ने रहेछ।
यस, ओके सर, उहाँले चाहिँ करोडचोटि जिम गर्नुभएको छ है त।
ल हामीले यहाँ पनि गऱ्यौँ। यहाँ गेट अघि हामी यो बाटो, यो तलबाट चाहिँ गएको थिएन, उताबाट गएको।
ए
यहाँ साइडमा गेटहरू छ यस्तो, अनि यहाँ चाहिँ राम्रो छ ठाउँ।
ल है साथी, यस्तो राम्रो राम्रो छ।
अब हामी निस्कन्छौँ यहाँबाट, बाटो बनाउँदै जाउँला त्यो सर्ट उयसको लागि।
ल हाम्रो यात्रा चाहिँ जारी छ। अहिले हामी चाहिँ ठ्याक्कै यो चिल्ड्रेन पार्कको बिचमा छौँ है त। बिचमा यति राम्रो बाटो बनाएको छ, शीतल उत्तिकै छ है त।
यहाँ
ल उहाँले के देखाउँछु भनिरहनु भएको छ है त सर, हजुर भन्नुहोस् त।
रुद्राक्ष चाहिँ हाम्रोतिर यसरी हुन्छ कि रुद्राक्षको दाना चाहिँ हामीले यसरी यो भुइँमै भेटिरहेको हुन्छ यति धेरै। यो चाहिँ पाँचमुखे हो, यसको भ्यालु चाहिँ लो भएको छ त्यही भएर। अनि यस्तो सल्लाहहरू पनि पाइन्छ।
गाइज, रुद्राक्षको बोट यही हो है त। यहाँ जुन हजुरले देखिरहनु भएको रुद्राक्षको बोट यही हो है त। ल यदि हजुरले देख्नु भएको छैन भने रुद्राक्षको बोट चाहिँ यही हो है त। सत्त रुद्राक्षको बोट पनि रहेछ। हामी चाहिँ एकदमै बिच बाटोमा छौँ है त। ल यहाँ यस्तो केनको बट्टा रहेछ, यो चाहिँ नफालिदिए हुन्थ्यो। ल मेरो फेरि सुझाव छ है साथीहरूलाई, यो यसरी पार्कमा आउनु भएपछि यसरी यो फोहोरहरू फाल्नु चाहिँ एकदमै गलत हो है त। किनभने हजुरले एकदमै फ्रीमा, हजुरले भनौँ न बिना मनी फ्रीमा चाहिँ हजुरले यदि यो पार्कमा चाहिँ भनौँ न भिजिट गर्न पाइराख्नु भएको छ भने यो फोहोरलाई चाहिँ आफैले म्यानेजमेन्ट गर्नु होला भन्न चाहन्छु है त। किनभने म यो यस्तो फोहोर गर्ने एकदमै विरोधी हो है त। मलाई यो फोहोर गरेको चाहिँ मनै पर्दैन, यो एकदम गलत भएको छ है त। यस्तो राम्रो पार्कमा हेरेर यसरी फोहोर गरेर केनको बट्टा जहाँ पाइ त्यही फालेको छ यार, यसमा चाहिँ मेरो असन्तुष्टि हो है त। यो चाहिँ फाल्नु हुँदैन साथीहरू, यस्तो चाहिँ काम नगर्नु न यार, यो चाहिँ एकदम गलत भइरहेछ है। यो तपाईँहरूले यो जुन यो केनको बट्टा फाल्नु भएको छ, जुन यो पानीको बोतल जहाँ पाइ त्यही फाल्नु भएको छ नि, यो भनेको हामी नेपालीको परिचय यस्तो गर्नु हुँदैन है। परिचय नेपालीको यस्तो फोहोर खालको चाहिँ परिचय दिनु हुँदैन है त गाइस। यो चाहिँ मलाई मन परेन। हेर यति यस्तो केनको बट्टा फालेको छ जहाँ पाइ त्यहीँ। गाइस यसमा चाहिँ मेरो एकदमै चित्त दुखाइ छ है त। यो तरिकाको चाहिँ हजुरहरूले चाहिँ यो हजुरहरूलाई आउनुहोस्, रमाइलो गर्नुहोस्, मनोरञ्जन लिनुहोस्, पिकनिक आउनुहोस्, तर यो खालको फोहोरलाई चाहिँ जहाँ पाए त्यहीँ चाहिँ नफालिदिनुहोस्। यदि हजुरहरूले फोहोरहरूलाई चाहिँ आफैले नै भनौँ न व्यवस्थापन गरेर मात्र यहाँबाट फर्किनु होला, नत्र भने यो यति राम्रो सुन्दर पार्क चाहिँ दिनादिन फोहोर हुँदै जानेछ। सो मेरो यो चाहिँ अनुरोध भयो, हजुरहरूले चाहिँ यो कुरालाई चाहिँ मनन गरिदिनु होला भन्न चाहन्छु। र यस्तो खालको हजुरहरूले फोहोर फाल्ने काम चाहिँ प्लिज नगरिदिनु होला है त, एकदमै गलत भइरहेछ। ल गाइस हुन्छ, हामी घुम्दैछौँ।
यहाँ आउनु,
हाम्रो जेम्स सरले के भनिरहनु भएको छ है त, हजुर भन्नु त जेम्स सर।
हामी चाहिँ यस्तो खेल्थ्यौँ कि यसलाई के गट्टा भन्थ्यो हुन्छ नि, यस्तो खेल्थ्यो हामीले पहिला सानो हुँदा होइन, टक्क खेल्ने अनि यस्तो गर्ने
हाम्रो जेम्स सर गट्टा खेलिरहनु भएको छ। ल ल यस्तो मजाको ठाउँ छ, यस्तो राम्रो राम्रो यस्तो गट्टा बसेर खेल्नु मिल्ने ठाउँ छ, यस्तो पार्क राम्रो ठाउँ बनाइदिएको छ।
टक्क।
तर हाम्रो
यस्तो ठाउँ चाहिँ हामीले देख्नु पनि सानोमा चाहिँ यस्तो ढुङ्गा हुन्थ्यो, यस्तो बस्ने ठाउँ हुन्थेन।
त्यही त यस्तो छ, तर यो फोहोर चाहिँ यो फालेको मलाई पटक्कै चित्त बुझेको छैन क्या, यो चाहिँ गलत भएको छ है त।
अनि हामी टक्क
यसलाई चाहिँ हजुरहरूले भनौँ न यदि हजुरहरूले हाम्रो भिडियो हेर्नु भएको छ भनेर यहाँ आउनु भएको छ भने चाहिँ यो फोहोरलाई चाहिँ हजुरहरूले पनि नगरिदिनु होला भन्न चाहन्छु है त। हस् हुन्छ गाइस, हजुरहरूले हाम्रो अनुरोध हाम्रो कुराहरूलाई सुनिदिनु भयो, हजुरहरूलाई thank you so much भन्दै फेरि पनि हामी अर्को फेरि पनि भिडियो चाहिँ निरन्तर जारी छ, हजुरहरूले हेर्दै गर्नु होला।
ल अब हामी चाहिँ यो चिल्ड्रेन पार्कबाट चाहिँ निस्कन लागिरहेछौँ। यहाँ चाहिँ सानो सानो भाइ बहिनीहरू पनि आएर स्कुल छुट्टी भएर चाहिँ आएर यहाँ खेल्दै हुनुहुन्छ। अब हामी चाहिँ यहाँबाट निस्कन्छौँ। अगाडि हुनुहुन्छ हाम्रो सर भविन सर हुनुहुन्छ। हामी चाहिँ अब निस्क्यौँ है त। यहाँबाट चाहिँ यो तलबाट चाहिँ हामी अघि आएको र यहाँ चाहिँ चर्पीहरू पनि रहेको छ जुन बाहिर जानको लागि। अब हामी चाहिँ यहाँबाट निस्किँदैछौँ गाइजहरू। यहाँको ठाउँ चाहिँ यस्तो छ होइन। यहाँ चाहिँ सानो सानो भाइ बहिनीहरू पनि स्कुल छुट्टी भएर चाहिँ यहाँ निस्किनु हुँदो रहेछ। अब हामी यहाँबाट जान्छौँ। यहाँ सेर राखे, सेर सेर। तपाईँहरू कुन स्कुल पढ्नुहुन्छ?
मदरल्यान्डबाट हो। ल छुट्टी भएको तपाईँको? ल बाई बाई। अब हामी यहाँबाट चाहिँ निस्क्यौँ होइन। आजको हाम्रो चिल्ड्रेन पार्कको यात्रा एकदमै सफल भइसकेको छ। अनि यहाँबाट देखिन्छ चिल्ड्रेन पार्क। यहाँबाट अब हामी जान्छौँ। सानो सानो बाबुहरू पनि स्कुलबाट आउँदै हुनुहुन्छ। हामी चिल्ड्रेन पार्कबाट चाहिँ अब निस्किसकेको छौँ है त साथीहरू। यहाँबाट चाहिँ अर्को यो धोपु जाने बाटो होला सायद। अनि यहाँ तिनवटा मैले झुक्काइदिएँ। अब हामी चाहिँ आजको भ्लगबाट चाहिँ बिदा हुन लागिरहेका छौँ। हाम्रो सर यहाँ बसिसक्नु भएको छ। ल
हेलो एभ्रिवान, सबैलाई आजको हाम्रो भ्लग चाहिँ हामी आजको भ्लगको अन्तिम चरणमा छौँ। हामी चाहिँ लगभग हजुरहरूलाई चाहिँ हाम्रो माथि पोखरीदेखि हजुरहरूलाई हामी भनौँ न चिल्ड्रेन पार्कसम्मको हजुरहरूलाई चाहिँ हामीले विभिन्न ठाउँको हजुरहरूलाई चाहिँ भिडियो हामीले चाहिँ हजुरहरूलाई देखाइसकेको छौँ। अब आज चाहिँ हामी अन्तिम चरणमा छौँ। अब चाहिँ हामी भनौँ न चिल्ड्रेन पार्कबाट पनि फर्केर हामी चाहिँ बाटोमा छौँ अहिले। हामी चाहिँ अब हजुरहरूसम्म सामु चाहिँ अर्को भिडियोमा भेट्ने बाचा गर्दै आज चाहिँ हामी छुट्टिन्छौँ। सधैँ सदैव हजुरहरूले चाहिँ हाम्रो भिडियोलाई चाहिँ माया गरिदिनु होला भन्न चाहन्छु। हजुरहरूलाई धेरै धेरै माया है त ल।
हाम्रो सरले चाहिँ उहाँ भनिसक्नु भएको छ भिडियो चाहिँ आज हामीले कहाँ कहाँको बनायौँ भनेर चाहिँ उहाँ सरले भनिसक्नु भएको छ। हजुरहरूले भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु भएकोमा एकदमै thank you so much भन्न चाहन्छु। हाम्रो समयको अभावले गर्दा हामीले अलिक लामो भिडियो चाहिँ बनाउन सकेनौँ। हामीले चाहिँ अर्को भिडियोमा भेट्ने बाचा गर्दै हजुरहरूबाट चाहिँ ओझेल हुन चाहन्छौँ। हाम्रो च्यानललाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, सुझाव सल्लाहको लागि चाहिँ हामीलाई कमेन्ट पनि गर्नुहोस् भन्दै हजुरहरूबाट हामी दुवैजना बिदा हुन चाहन्छौँ। ओके बाई, फेरि भेटौँला।